नमस्कार। आज हामी नेपालको संविधानमा अलिकति गहिरिएर हेर्दैछौँ।
हो, नमस्कार।
खास गरी धारा 33 देखि 48 सम्म। यिनीहरूमा नागरिकका मौलिक हक र कर्तव्यबारे धेरै कुरा छन् नि।
एकदम।
हाम्रो आजको छलफलको उद्देश्य पनि अब संविधानका यी व्यवस्थाहरूको महत्त्वपूर्ण पक्ष केलाउने र तिनको अर्थ के हो भनेर बुझ्ने हो।
हो, यी हकहरूको सूची हेर्ने हो भने त वास्तवमा निकै लामो छ। नागरिक जीवनका धेरै पाटालाई छुन्छ यसले।
हो त।
आधारभूत आवश्यकतादेखि लिएर खै सामाजिक न्यायसम्मका विषय छन्। सुरु गरौँ न त धारा 33बाटै, रोजगारीको हक।
ए, रोजगारीको हक।
हो, यसले के भन्छ भने हरेक नागरिकले आफ्नो इच्छा अनुसारको रोजगारी छान्न पाउँछ।
अनि यसैसँग जोडिएर आउँछ धारा 34, श्रमको हक, होइन?
हो, ठ्याक्कै।
यसले चाहिँ काम गर्ने वातावरण, उचित ज्याला अनि सामाजिक सुरक्षा जस्ता कुरा गर्छ जस्तो लाग्यो।
बिल्कुल, काम गर्ने ठाउँ राम्रो हुनु पर्यो, होइन? उचित तलब पाउनु पर्यो अनि योगदानमा आधारित सामाजिक सुरक्षा पनि।
अनि ट्रेड युनियन खोल्ने अधिकार पनि त छ नि यसमा?
छ, त्यो पनि महत्त्वपूर्ण छ। सामूहिक हक हो त्यो। यी दुई धाराले मतलब काम पाउनु र काम गर्दा सम्मानजनक अवस्था हुनुपर्छ भन्ने आधार दिन्छन्।
हो नि, काम पाउनु मात्र ठूलो कुरा भएन, काम गर्ने वातावरण र सुरक्षा पनि चाहियो।
एकदम। अनि जीवनका अरू आधारभूत कुराहरू पनि छन्, जस्तो स्वास्थ्य, धारा 35मा।
स्वास्थ्य।
आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने भन्छ अनि आफ्नो उपचारबारे जानकारी पाउने, सबैले समान पहुँच पाउने कुराहरू छन्।
अनि त्यसपछि खाद्य, धारा 36।
हो, खाद्य सम्बन्धी हक। यसमा एउटा शब्द छ, खाद्य सम्प्रभुता।
ए, त्यो भनेको के हो, अलि प्रष्ट पारिदिनु न।
मतलब खाद्य उत्पादन र वितरणमा स्थानीय समुदायको अलि बढी नियन्त्रण हुने अनि खानेकुरा नपाएरै जीवन जोखिममा पर्ने अवस्था आउन दिनु भएन भन्ने हो।
ओहो, यो त गहिरो कुरा रहेछ। अनि धारा 37ले आवासको हक दिन्छ, होइन?
हो, उपयुक्त आवासको हक, कानूनले तोकेको बाहेक कसैलाई पनि उसको बसोबासबाट हटाउन पाइँदैन।
आधारभूत आवश्यकताका कुरा भए, रोजगारी, श्रम, स्वास्थ्य, खाना, बास। अनि उपभोक्ताको हक पनि छ क्यारे धारा 44मा।
छ नि, त्यो त झन हाम्रो दैनिक जीवनसँग जोडिएको छ। बजारमा राम्रो गुणस्तरीय सामान वा सेवा पाउने।
अनि केही गडबड भए, ठगिए भने?
क्षतिपूर्ति पाउने अधिकार। यो त हामी सबैलाई दिनदिनै चाहिने कुरा भयो नि।
त्यही त। अब यी त भए सबै नागरिकका लागि आधारभूत हकहरू, तर संविधानले केही खास समूहहरूलाई अलि बढी ध्यान दिएको जस्तो पनि लाग्छ, होइन?
हो, त्यो एकदमै महत्त्वपूर्ण पक्ष हो, किनभने ऐतिहासिक रूपमा केही समूह पछाडि परेका छन्, विभेदमा परेका छन्। उनीहरूलाई सम्बोधन गर्न विशेष व्यवस्था छ, जस्तो धारा 38मा महिलाको हक।
ए, महिलाको हक। के के छन् त्यसमा मुख्य कुरा?
अब लैङ्गिक समानताको कुरा छ, वंशमा समान हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अधिकार।
अनि हिंसा विरुद्ध?
त्यो पनि, हिंसा विरुद्धको हक। अनि राज्यका निकायमा समानुपातिक समावेशी सहभागिता।
समानुपातिक समावेशी।
अनि शिक्षा, स्वास्थ्य, रोजगारीमा सकारात्मक विभेद मार्फत विशेष अवसर दिने कुरा पनि छ। सम्पत्तिमा पनि समान हक।
सकारात्मक विभेद भनेको चाहिँ पछाडि पारिएकालाई अलिकति विशेष अवसर दिएर अगाडि ल्याउने प्रयास, होइन त?
हो, त्यही हो। यस्तै विशेष व्यवस्था अरू समूहका लागि पनि छ, जस्तो धारा 39मा बालबालिकाको।
बालबालिकाको हक।
उनीहरूको नाम पाउने अधिकारदेखि लिएर परिवार र राज्यबाट राम्रो पालन पोषण, शिक्षा, स्वास्थ्य पाउने सर्वाङ्गीण विकासको कुरा छ।
जोखिमपूर्ण काममा लगाउन नपाइने भन्ने पनि होला नि?
छ। बालविवाह, शोषण विरुद्ध संरक्षण, बालमैत्री न्याय अनि कोही सहारा नभएका बालबालिकालाई विशेष संरक्षण, धेरै कुरा छन्।
अनि धारा 40मा दलित समुदायको हक।
हो, दलित समुदायको हक। उहाँहरूका लागि पनि राज्यका निकायमा समानुपातिक समावेशी सहभागिता, शिक्षा, स्वास्थ्य, रोजगारीमा विशेष अवसर।
भूमि र आवासको कुरा पनि छ क्यारे?
छ। भूमिहीन दलितलाई भूमि दिने, आवास नहुनेलाई आवासको व्यवस्था गर्ने, अनि अर्को महत्त्वपूर्ण कुरा उहाँहरूको परम्परागत पेसा, ज्ञान, सिपको प्रयोग र संरक्षण गर्ने कुरा पनि उल्लेख छ।
यो त राम्रो कुरा रहेछ। अनि ज्येष्ठ नागरिक नि, धारा 41।
हो, ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ भनिएको छ।
यी सबै हेर्दा त समाजका धेरै वर्ग र समूहलाई समेट्न खोजेको देखिन्छ।
प्रयास त्यही हो।
अब अलिकति सामाजिक न्याय र सुरक्षातिर जाउँ न। धारा 42, सामाजिक न्यायको हक, यो त निकै लामो र विस्तृत देखिन्छ नि।
हो, यो निकै फराकिलो छ। यसले आर्थिक, सामाजिक वा शैक्षिक हिसाबले पछाडि परेका धेरै समुदायलाई समेट्छ। महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तीकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित क्षेत्रका नागरिक अनि आर्थिक रूपले विपन्न खस आर्य समेत।
ए, यति धेरै समूहलाई अनि के हक दिएको छ त?
मुख्य कुरा चाहिँ राज्यका निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक।
यो समानुपातिक समावेशीलाई अझै सरल भाषामा भन्नुपर्दा?
मतलब राज्यका अङ्गहरूमा, जस्तै सरकारी जागिर वा अरू नियुक्तिहरूमा विभिन्न समुदायको जनसङ्ख्याको अनुपात मिलाएर प्रतिनिधित्व गराउने कोसिस गर्ने, ताकि सबैको पहुँच होस्, आवाज सुनियोस्।
बुझे। अनि धारा 43ले सामाजिक सुरक्षाको कुरा गर्छ?
हो, आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका, एकल महिला, अपाङ्गता भएका, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने, लोपोन्मुख जातिका नागरिकलाई कानून बनाएर सामाजिक सुरक्षा दिने भन्छ।
यी व्यवस्थाहरूले त राज्यलाई एकदमै कल्याणकारी बनाउन खोजेको जस्तो देखिन्छ नि।
लक्ष्य त्यही हो।
यी बाहेक अरू केही महत्त्वपूर्ण हक छन् कि?
छन् नि। जस्तो धारा 45ले कुनै पनि नागरिकलाई देश निकाला गर्न पाइँदैन भन्छ।
ए, त्यो पनि हक भयो।
हो। अनि सबैभन्दा महत्त्वपूर्ण मध्येको एक, धारा 46, संवैधानिक उपचारको हक।
भनेको यदि यी माथि भनेका कुनै हक खोसियो भने?
हो, यदि मौलिक हक हनन भयो भने त्यसको उपचारका लागि सिधै अदालत जान पाइन्छ। यो हक नभए त अरू हक कागजमा मात्र सीमित हुन्छन् नि।
त्यही त, यो त एकदमै बलियो व्यवस्था रहेछ। अनि यी सबै हक लागू गर्न केही भनेको छ संविधानले?
छ, धारा 47मा यी हकहरू कार्यान्वयन गर्न संविधान सुरु भएको 3 वर्षभित्र राज्यले कानून बनाउनु पर्छ भनेर लेखेको थियो।
ए, समय सीमा नै तोकेको रहेछ।
हो, तर कार्यान्वयन पक्ष कस्तो रह्यो त्यो त अर्कै छलफलको विषय होला।
अवश्य पनि। अब हकको यत्रो कुरा गर्दा कर्तव्य पनि त होला नि नागरिकका?
छन् नि, धारा 48मा। हक मात्रै लिएर भएन, कर्तव्य पनि पूरा गर्नु पर्यो।
के के हुन् त मुख्य कर्तव्यहरू?
जस्तो राष्ट्रप्रति निष्ठावान हुने, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्ने।
अनि संविधान र कानून मान्नु पर्यो, हैन?
एकदम, त्यो त आधार कुरो भयो। अनि राज्यले आवश्यक ठानेको बेला अनिवार्य सेवा गर्ने।
अनिवार्य सेवा?
हो, जस्तो देशलाई सङ्कट परेको बेला। अनि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने।
हक र कर्तव्य सँगसँगै आउने रहेछन्।
हो नि, एक अर्काका पूरक हुन्।
ल, आज हामीले संविधानमा भएका केही महत्त्वपूर्ण मौलिक हकहरू, रोजगारीदेखि आवास, स्वास्थ्य, खाद्य अनि महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक जस्ता विशेष समूहका हकहरूबारे कुरा गर्यौं।
सामाजिक न्याय, सामाजिक सुरक्षा, संवैधानिक उपचारको हक पनि हेर्यौं।
अनि अन्त्यमा नागरिकका कर्तव्यहरू पनि। निकै फराकिलो दायरा रहेछ।
हो, संविधानले यी प्रावधानहरू राखेर एउटा प्रगतिशील र नागरिक केन्द्रित बाटो देखाउन खोजेको छ।
निश्चय पनि। संविधानमा यति धेरै हकहरूको ग्यारेन्टी त गरियो, तर खै मेरो मनमा एउटा प्रश्न आइरहेछ।
भन्नुहोस् न।
धारा 47ले भने जस्तो कानून बनाएर यी सबै हकहरूलाई साँच्चीकै आम नागरिकले महसुस गर्ने गरी लागू गर्न वास्तवमा कति चुनौतीपूर्ण होला यो कार्यान्वयनको पाटो। यसमा सोच्न पर्ने धेरै कुरा होलान् है?
एकदम। त्यो नै अहिलेको सबभन्दा ठूलो प्रश्न र चुनौती हो। हक हुनु र हक पाउनुमा फरक छ नि त।